प्रधानमन्त्रीको जीटीभीलाई दिएको अन्तर्वार्तालाई हेर्ने हो भने त्यो जवाफ के छ त्यसलाई मात्र हेऱ्यो भने चाहिँ राम्रो छ। उत्तर चाहिँ त्यस खालको उत्तर माधव कुमार नेपाल वा पुष्पकमल दाहाल वा शेरबहादुर देउवाहरू जस्तोबाट आउँदैन। त्यो कन्टेन्ट चाहिँ ठिक छ, तर राजनीतिमा अनि कुटनीतिमा त्यहाँ दुवै पक्ष भने भारतीय पक्ष र भारतीय टिभी च्यानल पक्ष र नेपाल सरकार पक्ष, त्यहाँ केही न केही ताँदो नमिलिकन चाहिँ त्यस्तो अन्तर्वार्ता लिन नै आउँदैन, दिन नै दिँदैन। केही न केही ताँदो मिल्छ, यो स्वाभाविकै हो। फेरि स्वाभाविकै उसले कति दिन्छ र लिन खोज्छ, आफूले कति लिने र दिने भन्ने हुन्छ। र मेरो अन्दाजमा चाहिँ जीटीभीले पहिले नै कुन कस्तो प्रश्न सोध्छौ भनेर पठाएको हुनुपर्छ, किन धेरै मुलुकमा यस्तो हुन्छ। न्युजविकमा नै राजा ज्ञानेन्द्रसँग अन्तर्वार्ता लिँदा 62 सालमा पहिलो पटक नेपाल कभर पेजमा आएको हो, पहिलो पटक न्युजविकको हिस्ट्रीमा नै। त्यहाँ आउँदाखेरि पनि मोटामोटी के सोध्ने कसो सोध्ने कुरा भएको थियो। अनि ताकि अन्तर्वार्ता दिनेहरू उनीहरूको शर्त त्यही हो, के के सोध्छु ल भन त भन्दाखेरि उनले आउटलाइन दिएको थियो, अनि त्यो आउटलाइनभित्र रहेर उनले प्रश्न सोध्ने हो। त्यस्तै भएको थियो। अरू ठाउँमा त हुन्छ नै। अब यहाँ पनि केही प्रश्न यो सोध्ने हो भनेपछि एउटा के हो भने जतिसुकै कडा जस्तो प्रश्न पनि सोध्न मिल्यो टिभी च्यानललाई। अनि जसले अन्तर्वार्ताको जवाफ दिँदैछ, अन्तर्वार्तामा उठेका प्रश्नको, यहाँ हाम्रो केसमा चाहिँ प्रधानमन्त्री केपी ओली, त उनलाई पनि के हो भने प्रिपेरेसन गर्ने मौका मिल्यो, यसको जवाफ म यसरी दिन्छु, यसको जवाफ यसरी दिन्छु भनेर। त्यसलाई हामीले नकारात्मक हिसाबले हेर्नु पनि छैन। खालि त्यो स्वस्फूर्त किसिमले आएको जवाफ चाहिँ होइन, तर आउँछ नि त, प्लान गरिवरिकन पूर्व तयारी गरिकन जवाफ दिनु त्यो ठिक हो, त्यो एउटा। तर यसको अर्को पाटो चाहिँ के छ भने जीटीभीलाई किन दियो भने पक्का पनि भारतीय सरकारको प्रेरणाबाट उसले लिन आएको हो, त्यसै त त्यो खर्च वर्च गरिवरी यहाँ आयो। मलाई लाग्छ त त्यो खर्च वर्च पनि जीटीभी आफ्नै पनि स्थिति त राम्रै छ, तर भारतीय सरकारले खर्च गरे हुनसक्छ, किनभने सरकारी मिडिया होइन उनीहरूले भने पनि पिटिआई, युएनआई र अरू अखबारका प्रतिनिधिहरूको लागि भारतीय परराष्ट्र मन्त्रालयले नै वैदेशिक पत्रकारहरूको लागि पैसा दिने गरेको छ। यो कुरो 2045 सालमा परराष्ट्र मन्त्रालय, भारतीय परराष्ट्र मन्त्रालयको सुभनियरमा नै लेखेको थियो, हामीले यतिजना भारतीय पत्रकारहरू विदेशमा गएर काम गरिरहेकालाई यति आर्थिक सहयोग गरे भने। थाहा भयो त्यहाँ त, थाहा भएपछि त्यहाँ ठुलो विरोध आयो, विरोध आएपछि अर्को वर्षदेखि आउनु छोड्यो। त्यो बेला म दिल्लीमै थिएँ है, त्यो रिपोर्टर भएर बस्या। त उनीहरू खर्च गरेर पठाउनेमा यो पनि ठुलो कुरो छैन खर्चको कुरामा। अब जीटीभीलाई दिनु हुँदैन थियो। यही आउँछ बुद्धि विवेकका कुरा, व्यावसायिकताका कुरा। उनका सल्लाहकारहरू र अरू मन्त्रीहरू काम नलाग्ने रहेछन्। काम किन नलाग्ने भने जीटीभीको हिस्ट्री के छ, सन् 2000 डिसेम्बरमा इन्डियन एयरलाइन्सको प्लेन हाइज्याक काठमाडौँ एयरपोर्टबाट भएपछि यही जीटीभी अग्रपङ्क्तिमा थियो गाली गर्ने, नेपालको सेक्युरिटी खत्तम, अब भारतीय सुरक्षाकर्मीहरू नै बस्नु पर्यो त्यहाँ चाहिँ, ताकि भावी दिनमा भारतीय एयरलाइन्सको सर्भिस केटर गर्दाखेरि उसकै सुरक्षाकर्मी भयो भने यस्ता किसिमका घटना घट्दैनन् भने। त्यति मात्र हो र कहिले 5जना थिए हाइज्याकर भन्यो, अनि 4 दिनपछि 7जना भन्यो, त्यसपछि फेरि 5जना रहेछ भन्यो। अनि सुरुमा के भन्यो उसले त्यो हाइज्याकर मध्ये नेपाली र अफगान, एकजना नेपाली र अफगानीहरू थिए भन्यो, त्यसपछि पाकिस्तानी र एकजना नेपाली भन्यो, अन्तमा सबैजना पाकिस्तानी एकजना नेपाली समेत भन्यो। त्यस्तो भन्यो, नेपालीको नामै लिएर फलानु त्यहाँ प्यासेन्जर थिए उनी हाइज्याकरै हुन् यो भनेर अनेक किसिमको शङ्का उपशङ्का खडा गरेर भावी दिनमा भारतीय सुरक्षाकर्मीहरूले हाम्रो एयरपोर्टमा बस्न पाउने स्थिति बनाउन कोसिस गर्यो, तर होइन रहेछ। त्यस्तो प्रमाण हुँदा अनि के भयो भने हाम्रो सुरक्षाको कुरामा हेर्दाखेरि त्यो हाइज्याक भएको दिनको भोलिपल्टदेखि पर्सिपल्टदेखि विदेशी अरू भारतीय बाहेक अरू एयरलाइन्सहरू आएको थिए यहाँ, फ्लाइट उनीहरूको आएको थियो, सर्भिस त जारी थियो, इन्डियन एयरलाइन्स मात्र आएन।
भनेपछि सुरक्षा त ठिक रहेछ, नत्र उनीहरू आउँछन्। भारतीयभन्दा त अरू बढी सेन्सिटिभ हुन्छ नि त एयरपोर्ट सेक्युरिटीमा। अब एउटा जिटिभीले त्यो गर्यो, त्यसपछि यो पटकै हो, पटकै चोर जस्तो। अब हालसालै चीनको उक्साहटमा केपी ओली सरकारले यो कालापानी लिम्पियाधुराको कुरा उठायो, हो नक्सा जारी गर्यो, त्यो उठाएर नक्सा जारी गर्यो भन्यो, यही जिटिभी हो कि।
नक्सा जारी गरे,
अब अहिले आएर उसैले दिने, उसैले दिने यो। अर्को कुरो के आउँछ भने हिन्दीमा दिनुहुन्न। नेपालमा हिन्दी नेपाली प्रधानमन्त्रीले जानेछ भन्दैमा हुँदैन, हिन्दी त धेरैले जानेछन्, दिँदैनन्। उनीहरूले के गर्नु पनि भारतको पनि भाषा अङ्ग्रेजी र हिन्दी र अरू पनि छन् त्यहाँ, त उहाँ नेपाली पनि राखेको छ सेड्युलमा त, कन्स्टिट्युसनको सेड्युलमा नै 30-32 वर्ष भइसक्यो। उनले के गर्नुपर्ने, उनले चाहिँ के गर्नु पर्थ्यो भने अरू अङ्ग्रेजीमा पनि प्रसार गर्ने च्यानलहरूलाई ल्याए हुन्थ्यो। दोस्रो कुरो यो पठकेलाई त लिनै हुँदैन थियो। यहाँ नेपालमा सानो मैले केपी ओलीको विरुद्ध केही बोलेँ भने ऊ यसलाई चाहिँ ढोकाबाट प्रवेश नदिनु भन्छन् यहाँ नेपालमा। जिटिभीले त्यत्रो त्यत्रो आपत्तिजनक कुरा गर्दा गर्दा पनि उसलाई प्रवेश किन दिइयो, एउटा त्यो देखियो। अब ऊ चाहिँ भारतीय सरकार धेरैको मातहतमा नै चल्ने हो जिटिभी, त्यहाँ धेरै जसो च्यानलहरू अखबारहरू त्यसै गरी चल्छन् वैदेशिक मामिलामा।
हजुर,
अनि उनीहरूले आफ्नो हिसाबले प्रयोग गरे। हाम्रो प्रधानमन्त्रीले हिन्दीमा बोल्नु हुँदैन थियो, इङ्ग्लिसमै बोल्नु पर्थ्यो। नभए त यी नेपालमा गएको ठाउँमा विभिन्न ठाउँमा हिन्दी बुझ्ने त छन्, हिन्दीमै भाषण दिए हुन्थ्यो नि त, किन दिनु पर्यो त? एउटा दोस्रो अरू च्यानललाई दिए भए राम्रो हुन्थ्यो। उत्तर आफैमा चाहिँ ठिक छ, अनि उत्तर ठिक छ, तर एउटा उत्तर एउटा इन्टरभ्यूमा हामी नेपाली त्यसै दुःख पाएछौँ र एउटा इन्टरभ्यू दिएमा राजा महेन्द्रसित कम्पेयर गर्ने होइन।
उत्तर चाहिँ ठिक छ।
पहिला त राजा महेन्द्र प्रतिगामी, महेन्द्र पथ राष्ट्रियता भन्नेमा कम्पेयरै गर्नु हुँदैन थियो उनीहरूले चाहिँ, कसैले पनि त होइन। अहिले चाहिए बेला राजा महेन्द्रसित कम्पेयर गर्नु चाहिँ त्यो घोर अवमूल्यन गर्ने प्रयास मात्र हो।
हजुर,
तर अरू प्रधानमन्त्रीहरूभन्दा जस्तै माधव कुमार नेपाल, शेरबहादुर देउवा, बाबुराम भट्टराई बा पुष्पकमल दाहाल, यिनीहरूले भए त्यस्तो जवाफ दिन सक्दैनथे, आँटै गर्दैनथे। त्योसित कम्पेयर गर्दाखेरि हो। त्यसैले समष्टिमा हामीले के भन्नुपर्छ भने एन्सर ठिक हो, एकचोटि आयो अनि फेरि चुप्प लाग्न भएन, निरन्तरता पाउनु पर्यो। अनि नेपालमा राष्ट्रियताको मुद्दा उठाउने सशक्त रूपमा कैयौँ दशकदेखि उठाउनेमा कतिजनासित केपी ओलीले सल्लाह लिनु भएको छ, कतिजनासित, कोसित ढोका बन्द गरेको छ कि आछ त, त्यसले पनि देखाउँछ नि। त्यसै यसरी बोली भनेर भोटको लागि मात्र हो भन्ने प्रश्न आउँछ। कुनै पनि हालतमा पहिल्यै समय निर्धारित नगरिकन ऊ आएकै हुँदैन, कसैले नै पत्याउँदैनन्। त्यो कुरो चाहिँ नाटकीय मात्र हो। त्यो पक्का पनि धेरै जसो च्यानलले कसरी हुन्छ भने कि बाह्रखम्बा, नयाँ दिल्लीको बाह्रखम्बा स्थित नेपाली राजदूतावासबाट उनीहरूले अप्रोच गर्छन्, अनि त्यहाँबाट त्यो कुरा यहाँ प्रधानमन्त्री कार्यालयमा आउँछ, अनि त्यहाँबाट अगाडि बढ्ने हो। अन्तर्वार्ता लिन खोजेको छ जिटिभीले यस्तो भन्छन्। कहिले कहिले भारतको केसमा चाहिँ यी नै लैनचौरमा भारतीय राजदूतावासका प्रतिनिधिहरूले हामीलाई जिटिभीले यस्तो रिक्वेस्ट गरेको छ, तपाईँहरूलाई अन्तर्वार्ता दिनलाई हामी अवसर दिन्छौँ, यसो दिन्छौँ भनेका छन्, कसो भनेर त्यहाँबाट उठान गर्छ। त्यो नाटक भए पनि केही फरक पर्दैन। आखिर क्वेसन त उसले सोध्ने हो, हामीले जवाफ दिने हो। क्वेसन पहिले मोटामोटी यो सोध्छ भनेर पूर्व तयारी पनि हुन पायो, जवाफ दिने त्यो राम्रो हो। तैपनि हामीले एउटा के हेर्नुपर्छ भने नेपाल टेलिभिजनले यस्ता मुद्दाहरू र प्रधानमन्त्रीले दिएका उत्तरहरू दिने अरू पनि नेपाली छन्, तिनीहरूलाई किन अन्तर्वार्ता लिँदैनन्? सबै आफ्नै मान्छे, आफ्नै उहाँ कार्यकर्ताले भरिया छन्। त्यहाँ चाहिँ अन्तर्वार्ता दिनलाई चाहिँ चारवटा अन्तर्वार्ता लिने, एक एक लाख रुपियाँ दिने भन्ने समेत कुरा भइरहेको हुन्छ। रेडियो नेपालले कति गर्यो, यही किसिमको न्युज गोरखापत्र संस्थानकैले कति गर्यो, राससले कति गर्यो, त्यहाँ हेर्नुपर्छ। हामीले त स्पष्ट भन्ने हो, हामी विश्लेषकले यी कुरा पनि हेर्नुपर्छ। प्रधानमन्त्रीकै मात्र मोनोपोली त होइन। र सहज पनि के हुन्छ भने विज्ञहरूले, विद्वानहरूले, पत्रकारहरूले यस्ता कुरा उठाइदिए भनेदेखि माहौल बन्थ्यो।
त्यस्तो किसिमको माहौल बन्ने अवस्था वा त्यो किसिमको होमवर्क चाहिँ यहाँ गरिएन। अब त्यो नगर्दाखेरि एउटा त हो, तर जिम्मा त प्रधानमन्त्रीकै हो, तर व्यावहारिक रूपमा त प्रधानमन्त्री निकटका मन्त्रीहरू, सल्लाहकारहरूको काम हो। यिनीहरूको ज्ञानै नभएर यस्तो स्थिति आयो। यसै गरी जवाफ त उहाँ बाबुराम भट्टराईले नि दिए हुन्छ नि त, छुट्टै दिए हुन्छ नि, छुट्टै लेखै लेखे हुन्छ नि, यो गर्नुहुन्न भनेर। उहाँ 40 बुँदे उहाँ माग राखेका होइनन् र ऊ बेलामा जनयुद्ध सुरु गर्ने बेलामा दिएको समयभन्दा नि अगाडि अन्डरग्राउन्ड गएर उहाँ भारत पसेर अनि सबै गरे। अहिले त 40 बुँदामा कतिवटा पुरा भयो भनेर त कुरै गर्दैन, चुइक्क बोल्दैनन्, अरू कुरामा बोल्छन्। अरूमा पूर्व माओवादी भन्नु पर्यो यिनीहरूलाई त, हामी माओवादी हौँ भन्ने हिँडेकै छैन, अब त पूर्व माओवादी, पुष्पकमल दाहाललाई नै पूर्व माओवादी भन्नु पर्यो हामीले त, होइन? त यिनीहरूले यो मुद्दै उठाउँदैनन् भनेपछि सबै फटाहरू हुन्। अनि केपी ओलीको चाहिँ मैले कन्सिस्टेन्सी देखेन यो है, र दोहोऱ्याएको राष्ट्रियताको कुरा उठाउनेहरूसित कति सल्लाह गरे यही नै हो, बाहिर जाँदाखेरि कोसित कुरा गरे त त्यो पनि देखिँदैन। माधव कुमार नेपाल है 47 सालको संविधान मसौदा समितिमा त उनी नै थिए, अनि उनी विज्ञ भयो अरे। अब त्यो फालिसके संविधानको के विज्ञ भयो त उनी चाहिँ, तर दुई दुई ठाउँबाट चुनाव हारेर उनी संविधान सभामा प्रवेश गरेर झ्यासल ढोकाबाट प्रधानमन्त्री भए होइनन्, विगत त्यही देखियो। अनि 46 सालमा त भारतीय सुरक्षाकर्मी यहाँ नेपालमा ल्याउनु पर्यो, उनीहरूको सहयोग लिएर यहाँ नेपालमा आन्दोलन छेड्न पर्यो भनेर भनेकै हो। अघि उनले भनेका रहेछन्, विगत त त्यो पनि हो। र उनले यस्तो जवाफ दिन सक्थे र नक्कली राष्ट्रवाद हो अरे, उनी सक्दैनथे। कसैले त्यो अहिलेसम्म नि दिए हुन्छ, कहिले त्यस्ता मुद्दै उठाउँदैन। एउटा पुष्पकमल दाहाल त भारतबाट यति हुँदाहुँदै नेपालीले हामीले दुःख पाएको त्यही कारण हो र त्यो ठिक पनि छ हामीले दुःख पाएकोमा। भारतले पालेर पोसेर राख्या, सुरक्षा त्यहाँ दिएर राखेको, बाबुराम भट्टराईले पनि राखेको, अनि यहाँका नेताहरूलाई भेटेको, गिरिजाप्रसाद कोइरालाहरू गएर भेटेको, माधव कुमार नेपालहरू गएर भेटेको, यहाँ आतङ्ककारी भन्ने हामीले भेट्यो भने चाहिँ थुन्थे यिनीहरू प्रधानमन्त्री भए। उहाँ चाहिँ यिनीहरूलाई भेटेर आए, रले एस्कोर्ट गरे हो, त्यो निर्लज्ज भएर त्यस्तो भेटेका। अनि पुष्पकमल दाहालले आफ्नै मुखले प्रधानमन्त्री भएको, प्रधानमन्त्रीको हैसियतमा भारतको औपचारिक भ्रमण गर्दाखेरि म यहाँ नोइडामा 8.5 वर्ष बसेको भनेर घोषणै गरे भने त्यस्ता व्यक्तिले भनेको कुरोमा हामी पत्याएर हिँड्नु कुरो छैन होइन। त्यसैले यिनीहरूको त क्रेडिबिलिटी नै छैन। कसैको हो भने बरु झलनाथ खनालको हुन्छ। झलनाथ खनालसित उनीहरू रिसाले, झलनाथ खनाल त उहाँ भारतको प्रधानमन्त्री हुँदाखेरि भ्रमण गर्न अवसर मिलेन नि त उनलाई चाहिँ। अरूलाई चाहिँ किन आएन पहिलोचोटि त पहिला हामीकै दर्शन गर्न पर्छ भने जस्तो गर्छन् भारतीय पक्षले। अनि झलनाथ खनाल पहिले नै सत्तामा नहुँदाखेरि नै 63 साल अगाडि नै उहाँ भारतको इन्दिरा गान्धी एयरपोर्टमा नयाँ दिल्लीमा यसो त्यहाँ एकछिन रोकेको थियो, डिटेन्सन हो त्यो, त्यहाँ 1.5-2 घन्टा त्यहाँ रोक्यो, प्रश्न सोध्ने रे, के प्रश्न सोध्ने नेपालीलाई, त्यसो गरेका थिए। बरु चाहिँ भने यस्तो कुरा नि हामीले बिर्सिनुहुन्न। तर यिनीहरूको क्रेडिबिलिटी नभएको चुनावी दौरान त अहिले सुरु भयो भने हुन्छ, उसले उसलाई गाली गर्ने, उसले उसलाई गाली गर्ने, सत्तामा रह्यो भने फाइदा त हुन्छ। कसैले हेऱ्यो भने अब यहाँ चाहिँ हिन्दीमा बोलेपछि तराईको भोट अलिकति बढ्छ कि भन्ने हिन्दीमा बोल्या हो, हेर्छन् यहाँ भन्ने उनी निकटकाले भन्दै आएछन् ओलीले, त्यसैले हिन्दीमा बोल्या हो भन्छन्। हुन त हिन्दीमा बोल्न अरू एनडिटिभी ल्याए पनि हुन्थ्यो है, त्यो छ। त्यसैले यिनीहरूले नक्कली सक्कली भन्नु, यिनीहरू सबै महानक्कली, यिनीहरू सबै। ओलीले फाटफुट्ट फाटफुट्ट राष्ट्रियताको कुरा उठाओ, मैले फाटफुट्ट भन्नै पर्छ। जस्तै अयोध्याको कुरा गरेको थियो, नेपालको खोइ कहाँ गयो त अयोध्या? नेपाल एकाडेमीले त्यसमा के भइरहेछ कुरा गरे हुन्छ, डिपार्टमेन्ट अफ आर्कियोलोजीले के गरिरहेछ त? पुरातत्व विभागले केही गरिरहेको छैनन्। यो त हो यहीँ हो भन्नेहरूले त अनुसन्धान त गर्नु पर्यो, यसलाई अगाडि त बढाउनु पर्यो नि, यो नेपालमै रहेछ यो त भनेर भनिसकेपछि अगाडि बढाउनै काम गरेनन्। उहाँ दसौँ अरब खर्च गरेर भ्यू टावर झापामा बनाउने भनेको छ होइन, यहाँ चाहिँ 10 करोड रुपियाँ दिएर त्यहाँ चाहिँ रिनोभेसन गर्ने, अरू किसिमको प्रिजर्भेसन गर्ने, रेस्टोरेसन गर्ने काम त गरे हुन्थ्यो नि त, के पनि गरेको छैन। त्यसैले फाटफुट्ट फाटफुट्ट आउँदाखेरि त्यो निरन्तरता नभएपछि कमजोर देखिन्छ। तर अरू प्रधानमन्त्रीभन्दा उनी बढी कमजोर, राष्ट्रियताको कुरा नउठाउने भन्ने होइन, अरू प्रधानमन्त्रीभन्दा यिनी एक इन्च भए पनि माथि नै छन्। यो चाहिँ मान्नै पर्छ, यो मान्नै पर्छ। कसैले भने पनि भने माधव कुमार नेपाल, बाबुराम भट्टराई, पुष्पकमल दाहाल, शेरबहादुर देउवा है, अथवा झलनाथ खनाललाई गरेर देखाउनु भयो नि। झलनाथ खनाल अहिले भर्खरै भने कि यस्तो कुरामा यस्तो थियो पो भने नि, काम गरेर त देखाउन सकेका छैन भन्दाखेरि यी प्रधानमन्त्रीहरू भन्दा यिनी एक इन्च अगाडि नै छन्।